कैलालीको गोदावरी नगरपालिका 4 मा निर्माण गर्न लागि रिङ्गरोडको दोस्रो कल्भर्ट पनि कमसल भएको आरोप लागेको छ। वडाको बास्कोटा खैराना हुँदै वसन्तपुर जोड्ने रिङ्गरोड अन्तर्गत खैरानामा निर्माणाधीन कल्भर्ट कमसल बनाइएको आरोप लागेको हो। उक्त कल्भर्ट कमसल सामग्री प्रयोग गरिँदा ढलान गर्ने समयमै लच्किएको स्थानीय बलबहादुर चौधरीले बताए। उनले ढलान गरेपछि कल्भर्ट लच्किएको भए पनि नचर्किएको भन्दै त्यस्तै छाडिएको बताए।
राति ढलान गरे, यो चाहिँ टेका चाहिँ टुटेछ। अब त्यो टुटेछ अनि त्यसपछि लत्केछ, हजुर तल लत्केछ। टेका कमजोरी, अब त्यो प्राविधिक, अब त्यो प्रविधि अब त्यो खासै त्यस्तो ध्यान नदियो।
उनले कल्भर्टमा अहिले टालटुल गर्ने काम भइरहेको बताएका छन्। कल्भर्ट लच्किएको भए पनि कल्भर्टको ढलान गर्न लगाइएको टेका भने निकालिएको छैन। नगरपालिकाका इन्जिनियरले भने ढलान गर्दा टेका भाँसिएको भए पनि नचर्किएको जनाएका छन्। उक्त कल्भर्ट भएको ठाउँमा यसअघि होम पाइप जडान गरेर पानी निकास भइरहेको थियो। हाल होम पाइप निकालेर कल्भर्ट निर्माण गर्न लागि हो। यसअघि सोही रिङ्गरोड अन्तर्गत बास्कोटामा निर्माण गरिएको कल्भर्ट पनि गुणस्तरहीन भएको पुष्टि भएपछि हाल भत्काएर पुनर्निर्माण गरिएको छ। कल्भर्टमा रातिको समयमा गुणस्तरहीन सामग्री प्रयोग गरेर ढलान गरिएको पाइएपछि स्थानीयले काम रोकेका थिए।
एक्ज्याक्टली। सबै अब
यहाँदेखि रिङ रोड बनाउने भनेर भन्ने दुनियाँभरिको हल्ला गरेर चाहिँ गर्ने अनि जथाभावी कटघरमा उभ्याउनु म जान्छु।
एकदम एकदम दाइलाई हाम्रो सबैको सहमति हुन्छ यो कुरामा चाहिँ।
मैले तिमीहरूलाई कटघरमा उभ्याउँछु। यो चाहिँ ओभरसियरलाई सधैँ आएर यहाँ पल्टिने, फेसबुक मात्रै हेर्ने।
सबैजना हामी यसमा चाहिँ ऐक्यबद्धता भएर गर्छौँ हामी चाहिँ।
मैले भने त यहाँ तेरो सुत्ने काम हो कि त्यसले हेर्ने काम हो?
त्यसपछि उक्त आधा ढलान गरिसकिएको कल्भर्ट भत्काएर पुनर्निर्माण गरिसकिएको छ। यद्यपि उक्त कल्भर्टको ढलान भत्काइएको भए पनि बेस पनि कमजोर निर्माण गरिएको स्थानीयको गुनासो रहेको छ। गोदावरी 4 मा हाल सङ्घीय सरकार र नगरपालिकाको 50-50% लगानीमा वडाको बास्कोटा खैराना हुँदै वसन्तपुर जोड्ने करिब 7 किलोमिटर सडक कालोपत्रे र 4वटा कल्भर्ट निर्माण हुँदैछन्, जसको निर्माणका लागि जगदम्बा मालिका स्वामी केदारनाथ जेबीसँग 6 करोड 45 लाखमा ठेक्का सम्झौता गरिएको छ। सडक निर्माणको लागि 11 करोडको एस्टिमेट तयार गरिएको भए पनि तीनवटा कम्पनीले संयुक्त रूपमा करिब 42% बिलोमा ठेक्का सम्झौता गरेका छन्। उक्त सडक कल्भर्टको वैशाख 12 गते गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले उद्घाटन गरेका थिए।
हाम्रो यस गोदावरी नगरपालिकाको वडा नम्बर 4 को चाहिँ हाम्रो बास्कोटा बसन्तपुर सडकको चाहिँ हामीले उद्घाटन गर्न गइरहेका छौँ।
सडक कालपत्रेका लागि 2083 असार मसान्तसम्मको समय तोकिएको छ। वडाको तराई क्षेत्र जोड्ने गरी उक्त सडकलाई रिङ्गरोडका रूपमा अगाडि बढाइएको छ, जस अन्तर्गत उक्त सडकमा पुरानो कल्भर्ट होम पाइप भत्काएर नयाँ कल्भर्ट निर्माण गर्न लागि छ।